नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नो आवाज दिने तपाईँको आफ्नो रेडियोसिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। हजुर, साहित्यमा यहाँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु अथवा साहित्यका छोटा विधाका तपाईँले कुनै सृजना गर्नुहुन्छ र ती सृजनाहरू तपाईँको डायरीमा सीमित रहेका छन् भने तपाईँले चौथो प्रहर मार्फत लाखौँ श्रोता मित्र समक्ष पुर्याउन सक्नुहुन्छ टेलिफोन मार्फत। हजुर, सदा चाहिँ हामीले यहाँहरूका सृजना सुनाउनको लागि यहाँहरूको लागि टेलिफोन नम्बर छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यी दुईवटा टेलिफोन नम्बर तपाईँका लागि छुट्याइएको छ। तपाईँले तपाईँसँग रहेका तपाईँका साहित्यिक सृजनाहरू टेलिफोन गरेर आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। साथसाथै चौथो प्रहरमा हामी यहाँहरूको लागि सुमधुर गीत सङ्गीत पनि छनौट गर्ने गर्छौँ र आज पनि मैले यहाँहरूका लागि विभिन्न सुमधुर गीतहरू छनौट गरेको छु। सोही क्रममा एउटा कालोजयी गीत स्वर सम्राट नारायण गोपालद्वारा स्वरबद्ध एउटा सुमधुर गीत यहाँहरूमा आज राख्दैछु। यो गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ दिव्य खालिङले र लिपिबद्ध गर्नुभएको छ क्षेत्रप्रताप अधिकारीले। यो गीत तपाईँका लागि। यो गीतपछि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूका साहित्यिक सृजनाहरू यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसीमा तर कहाँ हुन्छ, खुसीमा तर कहाँ हुन्छ, भिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु। लाइदिने कोही भइदिए, लाइदिने कोही भइदिए, सिउँदोभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन गर्न सक्नुहुन्छ 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। टेलिफोनमा कोही मित्र हुनुहुन्छ? हजुर, टेलिफोनमा कोही मित्र हुनुहुन्न। टेलिफोनमा कोही मित्र हुनुहुन्छ? प्राविधिक मित्रले इसारा गरिरहनु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार।
साँझ ढल्दै थियो, रात पर्दै थियो, साँझ ढल्दै थियो, रात पर्दै थियो, ऊ भने देश सम्झेर मर्दै थियो। दाइ नमस्कार,
हजुर नमस्कार।
म तेह्रथुमबाट तुलसी रिमाल भन्ने मान्छे।
तुलसी रिमालजी, आराम हुनुहुन्छ?
आराम छु हजुर, धेरै समय पछाडि हजुरको याद आयो, त्यही भएर यसो केही त
धेरै पछाडि जोडिनु भयो। के र कस्तो रह्यो यो बिचको अवधिमा यहाँको साहित्यिक गतिविधिहरू के कसरी अगाडि बढे, के के लेख्नुभयो, कति लेख्नुभयो?
होइन, ठिकै छ। एक दुईवटा कविताहरू लेखिए, कथाहरू लेखिए, अनि राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा यसो निम्ता गरेका थिएँ, वाचन गर्ने सुनाउने अवसर पाइयो।
हजुर।
त्यस्तै त्यस्तै गरी बित्यो हजुर, के भन्नु तर
हजुर, कहिलेको कुरा आयो राष्ट्रिय कविता महोत्सवमा?
भर्खरै भएको थियो अस्ति भनेको फागुन 19-20 गते कार्यक्रम भएको थियो विराटनगरमा।
ए, विराटनगरमा। हजुर। अनि के छ अरू के के हुँदैछ नि त जिन्दगीमा?
हजुर हजुर, अरू त के हुनु र दाजु, यस्तै बस्यो, जागिर खायो, सानोतिनो त्यस्तै त्यस्तै चलिरहेको छ।
हजुर, अनि हजुर हजुर, अनि के छ आज साथमा हामीलाई सुनाउनको लागि?
आज मैले एउटा गजल वाचन गर्ने सोचमा छु, सुरु गरौँ है त दाजु।
हजुर, सुरु गरौँ।
किन सोध्छौ तिमी म के हालमा छु, किन सोध्छौ तिमी म के हालमा छु, सधैँ हार खाई खाई बेहालमा छु, सधैँ हार खाई खाई बेहालमा छु। पुग्यौ होला तिमी धेरै माथि माथि, पुग्यौ होला तिमी धेरै माथि माथि, म पानी बिनाको खाली तालमा छु, म पानी बिनाको खाली तालमा छु। नदियौ नि साथ नदियौ किनारा, नदियौ नि साथ नदियौ किनारा, गहिराई भित्र डुबी छालमा छु, गहिराई भित्र डुबी छालमा छु। जलाई गयौ यो छाती भनौँ म कसरी, जलाई गयौ यो छाती भनौँ म कसरी, बिना अर्थ तिम्रो माया जालमा छु, बिना अर्थ तिम्रो माया जालमा छु। थियो आशा ठुलो साथै तिम्रो जिउने, थियो आशा ठुलो साथै तिम्रो जिउने, मुटु भित्र छुरा तिखो ढालमा छु, मुटु भित्र छुरा तिखो ढालमा छु। मिची मिची तिम्रा यादहरू, मिची मिची तिम्रा यादहरू पखाल्नलाई भट्टी भित्रै मातिएर बस्ने चालमा छु, भट्टी भित्रै मातिएर बस्ने चालमा छु, सधैँ हार खाई खाई बेहालमा छु। हस् हजुर,
हजुर, धेरै धेरै धन्यवाद तुलसी रिमालजी, हामीलाई तेह्रथुमदेखि सम्झेर टेलिफोन गर्नुभयो।
हस् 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 हजुर।
निकै सुन्दर गजल यहाँले सुनाउनु भयो। आगामी दिनमा पनि हामी यहाँको सृजनाको यसरी नै अपेक्षा गर्छौँ। हजुर मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो, साहित्यिक प्रस्तुति होस्, आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन नम्बरहरू यहाँहरूको लागि हामीले छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। अर्को मित्र टेलिफोनमा आइसक्नु भएको छ, आफ्नो सृजना लिएर हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्ते हजुर।
हजुर, कहाँदेखि को बोल्नुभयो? यहाँको आवाज त्यति प्रष्ट सुन्न सकिरहेका छैनौँ हामीले।
अहिले
झ्याल अलिकति खोल्नु पर्यो, चिसो आज अलिक चिसो छ मौसम, र पनि झ्याल खोलेर अथवा झ्यालको नजिक गएर बोल्नुभयो भने सुनिन्थ्यो होला।
ढोका बाहिर पनि निस्किन पाइन्छ।
हजुर, ढोका बाहिर नै निस्किनु भयो, अलि अलि सुनिँदैछ अहिले चाहिँ।
हजुर।
नाम के भन्नुभयो यहाँले?
हजुर।
नाम के पो भन्नुभएको थियो? ललिता गिरी।
हजुर।
अनि ललिताजी धेरै दिनपछि जोडिनु भयो चौथो प्रहरमा, यहाँ पनि के कस्तो रहे यो बिचको अवधि साहित्यिक हिसाबले?
हजुर। सब ठिकठाक छ।
हजुर, अनि आज के छ चौथो प्रहरको लागि के लिएर आउनुभएको छ?
भावना सुनाउँछु।
भावना कुन फर्मेटमा लेखियो? कविताको ढाँचामा लेखियो कि मुक्तकको ढाँचामा लेखियो कि गजलको ढाँचामा लेखियो कि भन्न खोजेको मैले। भावना त सबै भावनाकै उपज हुन्, कतिपय सृजनाहरू भावनाका उपज हुन्छन्, कति वास्तविकताको धरातलमा उभिएर पनि लेख्ने गर्छन् स्रष्टाहरूले, होइन?
कविता जस्तो छ, कविता जस्तो लागेको छ, अब हेरौँ।
हजुर हुन्छ, के रहेछ सुनाउनु त हामी है त।
हस् हस् हस्। छोरी जन्मिन् भनेर ती आमा साह्रै दुखी त बनिन्, लक्ष्मी थिइन् आफैमा ती छोरी पढी पाइलट बनी। काटे कुरा पल्लो घर सङ्गिनी बिग्री फलानी अरे, सुन्न सकिनन् काकीमा आफैले सोचिन् सोध्छु म भरे। आइन् छोरी बसेको कोठामा 32 लक्षणले भरी, छिमेकीका तुच्छ वचन ती काकीमा सम्झिन्थिन् घरि घरि। सोधिन भनी आखिर गए नि सोधिनी कसरी होला, सम्झिन् मनमा सब कुरा सुनाए लक्ष्मीको मन रोला। गयो त्यो दिन अनि रात भरनी सम्झेर मनका कुरा, गुम्स्याएर ती मनका वेदना हुँदैन होलान् पुरा। आज सुने सुने नि भोलि नि उही थियो दिनकै कुरा, गर्छन् सधैँ तुच्छ वचन बन्छ मुटुमा छुरा। सुन्दै गए दिनै उही कुरा व्यक्त गर्नै भो गाह्रो, शिक्षित भई अगाडि बढेका छोरी समाजका तारो। कोखैबाट भेद गरी जन्मी हुर्की हेलै हेलामा, नाना थरी कुरा काटी सताउँछन् गरी खाने बेलामा। बुझ्नु छैन समय कहिल्यै त्यसै बर्बाद पारी, कम्ती छैनन् कुरा काट्नै नारी बोल्छन् अगाडि सरी। सम्झेथे समाजमा नाम राखेर केही गरी खाउला, सोध्थे कहिल्यै पछि मै मरेर जाउँला। गर्वै छोरी भएर होला नि यहाँ दैवले हार्यो, कुन दिन भएर आखिर आत्मालाई दाह गर्नु नै पर्यो। हजुर यति नै।
हजुर धन्यवाद ललिताजी, निकै सुन्दर कविता यहाँले छन्दबद्ध कविता, छन्दमा लेख्नुभएको कविता छन्दकै शैलीमा वाचन गरेर सुनाउनु भयो, सुन्दर सुनिएको थियो यहाँको सृजना। धेरै धेरै धन्यवाद है त। ललिता गिरी उहाँ टेलिफोनबाट बाहिर सक्नु भएको छ। अर्को मित्र प्रतीक्षारत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म लक्ष्मी मिश्र माछापोखरीबाट सर।
लक्ष्मीप्रसाद मिश्रजी, आराम हुनुहुन्छ?
एकदमै आरामै छु हजुरलाई सर।
हजुर ठिकै छ। भर्खरै ललिता गिरीले छन्दमा कविता सुनाएर जानुभयो, यहाँ पनि छन्दकै कविता लिएर आउने गर्नुहुन्छ। आज पनि छन्दकै कविता छ होला यहाँसँग, होइन?
हजुर सर,
हजुर, कुन छन्दमा छ आज?
मैले लोक छन्दमा यो असर झ्याउरे छन्दमा लेखेको छु सर।
हजुर सुन्छौँ हामी त्यो यहाँको छन्दको कविता, निकै सुन्दर शैलीमा सुनाउनुहुन्छ, वाचन शैली निकै सुन्दर रहेको छ यहाँको।
हो सर, यो हाम्रो नेपालमा यो सिमानामा सुरक्षा नभएर घटना घटिरहेछन्, त्यसैलाई लिएर म लेखेको छु। शीर्षक छ सिमानामा रक्षा गरौँ। सिमाना रक्षा गरौँ है अब यो माटो जोगाउन, पासपोर्ट लागू गर्नु नै पर्छ विदेशी फिर्याउन। राज्यले रक्षा गर्दैन भने जनता उठी जाउँ, 10 गजाको सिमानाभित्र पर्खाल लगाई आऊ। गोलीले मरे यो देशका जना पर्खाल नभार, उठाउ है जनता पर्खाल लाउन हरेस नखार। गोलीको बदला कागजमा दिउँ कानुन बनाएर, आफैले गरौँ यो देशको रक्षा खुकुरी लिएर। सिमाना खुला गरेर यहाँ नेताले भुल गरे, पराईको अन्याय सहेर यहाँ जनता झन् मरे। पर्खाला उसले किन बोलाउँथ्यो आफूलाई बार बनाई, सानामा ढुङ्गो किन पो गाड्थ्यो आफैले पर्खाललाई। अन्तर्राष्ट्रिय कानुन ल्याउँ सिमाना रक्षामा, दिनदिनै उसले सिमाना सार्छ यो हाम्रो भूमिमा। एक चिम्टी माटो नजाओस् अब अरूको हुनलाई, अरूको पनि चाहिँदैन यहाँ सिमाना घुम्नलाई। भृकुटीसित बुद्धको भूमि रगत नबगोस्, पुर्खाले आर्जेको यो हाम्रो भूमि अरूको तै नहोस्। बगाउन हामी जाने नै छैनौँ, बगाए राख्दैनौँ। आगोको झिल्को दन्केला जब हारेर भाग्दैनौँ। अन्त्यमा गोली नै चलाएर अन्याय गरे नेपाली जनतालाई, शहीद घोषणा गरेर हुन्न जनता मार्नलाई। विश्वको उच्च सगरमाथा झुक्दैनौ कहिल्यै नि, फेरि नि अन्याय गरेछ भने सहन्नौ जहिल्यै नि। विश्वको उच्च सगरमाथा झुक्दैन कहिल्यै नि, फेरि नि अन्याय गरेछ भने सहन्नौ जहिल्यै नि। धन्यवाद सर, यति नै आजलाई।
हजुर, धेरै धेरै धन्यवाद। देशको वास्तविकता यहाँले आफ्नो सृजनामा उतार्नुभयो लक्ष्मीप्रसाद मिश्रजी। यो सुन्दर सृजनाको लागि यहाँले धेरै धेरै धन्यवाद। हजुर, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजनाहरू यसरी नै आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। फेरि पनि आफ्नो सृजना लिएर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो?
सामाखुसीबाट मिना बोलेको।
हजुर, आवाज अलि मसिनो आयो यहाँको। सामाकुसीबाट को भन्नु?
सामाखुसीबाट मिना बोल्दैछु।
मिना।
हजुर, भुजेल।
मिना के होला? मिना भुजेलजी, आराम हुनुहुन्छ?
ठिकै छु, टाउको दुखिरहेछ हल्का।
आज अलि चिसो पनि छ दिन, त्यसैले पो हो कि?
होला, बिहान दिउँसो पानीमा भिज्यो अनि टाउको दुखिरहेछ।
ए, पानीमा भिज्नु पनि भयो आज। यसै त चिसो भिजे पछाडि असर त गर्छ नै, अलिक ख्याल गर्नु होला।
हजुर।
र पनि स्वास्थ्यले साथ नदिँदा नदिँदै पनि चौथो प्रहरमा जोडिन आउनुभएको छ, निकै खुसी लागेको छ यतिखेर। अनि के लेख्नुहुन्छ यहाँ?
हजुर।
के लेख्नुहुन्छ?
सानो एक शब्द।
एक शब्द मात्रै सुनाउने आज?
हजुर।
मात्र एक शब्द।
हजुर।
के शब्द होला त्यस्तो? लौ न,
त्यस्तै कविता जस्तै जस्तै।
ल सुनाउनुहोस् न त। कविता जस्तै जस्तै सृजना छ यहाँसँग एउटा शब्दको।
हजुर,
ल सुनाउनुहोस् न, यहाँको त्यो एक शब्द कस्तो रहेछ सुन्न।
एक शब्द मात्रै।
हजुर, खै त सुनाउनु भएको?
जसले दियो मुटुमा यति यति धेरै जोस।
हजुर, मिना भुजेल अलिकति उहाँको स्वास्थ्य पनि सबल थिएन र पनि चौथो प्रहरमा जोडिनुभयो। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन नम्बरहरू हामीले यहाँहरूलाई छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। तपाईँका लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन गरेर यहाँहरूसँग रहेका सृजना, साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। कोही मित्र टेलिफोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार, म सिद्धार्थ पुरुष सर।
सिद्धार्थ पुरुषजी, माराजुनबाट।
हजुर सर, आराम हुनुहुन्छ सर?
आरामै छु, यहाँलाई कस्तो छ?
एकदम आराम सर, हजुरको माया ममता आशीर्वाद एकदम ठिक छ भन्नु सर।
अघि अनि साहित्यिक हिसाबले कसरी अगाडि बढेका छन् दिनहरू, के के लेख्दै हुनुहुन्छ?
साहित्यिक निरन्तर के अरे अगाडि बढिरहेको छ सर होइन। आज मैले अब नमस्कार भन्ने एउटा सानो भावना, मैले पहिलो नमस्कार त हजुरलाई गरिहालेँ सर होइन।
हजुर हजुर, अब दोस्रो नमस्कार यहाँको सृजनाले बोल्छ।
म मेरो अब नमस्कार, अब नमस्कारै छ सबै सिर्जना छ सर है।
हजुर,
म सुरु गर्छु मेरो सिर्जना सर है त।
सुरु गरौँ।
हजुर, पहिलो नमस्कार सञ्चारकर्मीलाई, दोस्रो नमस्कार ऊर्जा मन्त्रालयलाई, नमस्कार स्वास्थ्य मन्त्रालयलाई, चौथो नमस्कार निर्दोष गरिब जनतालाई, पाँचौँ नमस्कार गरिब जनताको सुरक्षा गर्ने सुरक्षाकर्मीलाई, छैटौँ नमस्कार गरिब मजदुर बस्ती बसाउने पूर्व सुन्तलीलाई, सातौँ नमस्कार जनतालाई उज्यालो देखाउने विद्युत प्राधिकरणलाई, पहिलो नमस्कार सञ्चारकर्मीलाई, दोस्रो नमस्कार ऊर्जा मन्त्रालयलाई, सातौँ नमस्कार जनतालाई उज्यालो देखाउने विद्युत प्राधिकरणलाई। होस् त हरिराम सर, यति नै भनौँ। अब नमस्कार त सधैँ अब हजुरलाई हामीले पहिले नै नमस्कार गरेका छौँ,
हजुर, यो नमस्कारलाई जोडेर यहाँले सृजना गर्नुभयो।
तर पनि अब यस्तो के सर, अब यो नमस्कार भन्ने कुरो अब नेताजीलाई अब चुनाव आएको छ आजभोलि गाउँमा नमस्कार नमस्कार नेताजीले भन्दै गर्छन्, तर मेरो त सधैँ नमस्कार पहिलो सञ्चारकर्मीलाई, किनभने सञ्चारकर्मीले हाम्रो विभिन्न किसिमका हाम्रा गरिब जनताहरूका मजदुरहरूका आवाजहरू सञ्चारले विभिन्न किसिमका आफ्नो भावना मार्फत सिर्जना मार्फत प्रस्तुत गरिरहनु भएको छन् होइन।
हजुर
त्यो भएर पहिलो नमस्कार सञ्चारकर्मीलाई भनेको सर होइन।
हजुर
अब यो सातै नमस्कार पनि अब सबै जनतालाई उत्तिकै नै आवश्यक छ। हाम्रो सञ्चार माध्यमलाई, अब रेडियो सुन्ने श्रोता साथीहरूलाई, सबै साथीहरूलाई पनि होइन। अन्त्यमा अब सबै साथीहरूलाई के भन्न चाहन्छु, यो रेडियो सुन्ने श्रोताहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु र धन्यवाद सर।
हजुर, धन्यवाद यहाँलाई यो नमस्कारसँग जोडेर आफ्नो सृजना यहाँले सुनाउनु भयो सिद्धार्थ पुरुषजी। चौथो प्रहरमा हुनुहुन्छ मित्रहरू। चौथो प्रहरमा हामी गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ र सोही क्रममा अर्को एउटा निकै सुमधुर गीत यहाँहरूको लागि मैले छनौट गरेको छु। रिमा गुरुङ होडाद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ सन्तोष श्रेष्ठले, लिपिबद्ध गर्नुभएको छ भावेश भुमरीले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि फेरि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्नेछौँ।
तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ। सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ।
टुक्री हराउँछन्। मैले देखेका सपना ढल्छन्, बिचमै टुक्री हराउँछन्। खस्छन् र त तिम्रा अनि आँसु मेरै आँखामा भराउँछन्। तिमी छुट्छौ त मेरो नबाँच्ने लगाव छ। सधैँ सम्झिन्छु तिमीलाई र त बिर्सने दबाब छ। तिमी छैनौ र मलाई हर क्षण तिम्रो अभाव छ।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। टेलिफोन यहाँहरूको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। दुईवटा टेलिफोन नम्बर तपाईँहरूका लागि हामीले छुट्याएका छौँ। टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर आफूसँग रहेका साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यतिखेर मेरो हातमा एउटा गजल रहेको छ। हरिशरण अर्यालको गजल यहाँहरूमा राख्ने जमर्को गर्दैछु। उहाँका गजलका शेरहरूले यसरी अगाडि बढेका छन्। उहाँका गजलका शेरहरू, हरिशरण अर्यालका गजलका हरफहरू यहाँहरूमा राख्दैछु। अनुहारमा सधैँ खुसीको दीप बाल्नु भनेको छ। अनुहारमा सधैँ खुसीको दीप बाल्नु भनेको छन्। आफ्नो कदम अब आफैले चाल्नु भनेको छन्। खरले छाएको घरको छानोलाई फेर्न नसकेपछि पानी चुहिन्छ कता कतै भए पनि टाल्नु भनेका छन्। आफ्नो कदम अब आफैले चाल्नु भनेका छन्। घर लिलामीको लागि बैंकले पत्र पठाएपछि, घर लिलामीको लागि बैंकले पत्र पठाएपछि बाले आज बाबु व्यवहार सम्हाल्नु भनेका छन्। आफ्नो कदम अब आफैले चाल्नु भनेका छन्। अरूको छोराले बिहेपछि हेला गरेको देखेर होला, अरूको छोराले बिहेपछि हेला गरेको देखेर होला, बुढेसकालमा हेला नगरिकन पाल्नु भनेका छन्। आफ्नो कदम अब आफैले चाल्नु भनेका छन्। बालाई गजल वाचन गर्दाको भिडियो देखाएपछि, बालाई गजल वाचन गर्दाको भिडियो देखाएपछि छोरा गुजारा चलाउन जागिर थाल्नु भनेका छन्। आफ्नो कदम अब आफैले चाल्नु भनेका छन्। हजुर, हरिशरण अर्यालको यो निकै चोटिलो गजल मैले यतिखेर यहाँहरूमा सुनाएँ। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यहाँहरूले पनि आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। यतिखेर टेलिफोनमा आफ्नो सृजना लिएर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर, म बालाजीबाट सरिता थापा मगर।
सरिता थापा मगर भन्नुभएन?
हजुर। हजुर।
सरिताजी, के छ हालखबर?
हजुर, ठिकै छ।
बालाजुमा हुनुहुन्छ, के छ हालखबर बालाजुतिरको? चिसो छ आज दिन है।
ए, सबै ठिकै छ।
अनि कसरी बितेका छन् यहाँका दिनहरू, के के लेख्दै हुनुहुन्छ?
ए, अलिअलि मुक्तक गजलहरू खासै अहिले त म पुरानै भन्नु लागिरहेको।
ए, अहिले चाहिँ पुरानै भन्नुहुन्छ, किन अहिले हालसालै लेख्नु भएन? यो विगतका दिनहरूमा धेरै दिन पछाडि जोडिनु भएको छ यहाँ पनि।
गजल खासै लेखेको छैन, पुरानै छ, पुरानै भन्छु आज।
हजुर, हुन्छ हुन्छ, पुरानोलाई पनि सुनाउनुपर्छ, डायरीमा सीमित राख्नु हुँदैन। के छ, मुक्तक छ कि
गजल?
गजल छ यहाँसँग?
हजुर।
हुन्छ, भर्खरै मैले हरिशरण अर्यालको गजल यहाँलाई सुनाएँ, यहाँहरूलाई सुनाएँ। अब तपाईँको गजल हामी सुन्छौँ है त।
हजुर, हस्।
हुन्छ, सुरु गरौँ।
तिमी भन्छौ भने जुन तारा झारेर देखाउँछु, तिमी भन्छौ भने जुन तारा झारेर देखाउँछु, तिम्रै लागि दुनियाँ पछाडि पारेर देखाउँछु। हो, तिम्रै लागि दुनियाँ पछाडि पारेर देखाउँछु। दुनियाँले ईर्ष्या गर्लान् हाम्रो मायालाई प्रिय, दुनियाँलाई ईर्ष्या गर्लान् हाम्रो मायालाई प्रिय, पर्ख तिनीहरूलाई सेती र रारा तारेर देखाउँछु। तिमी भन्छौ भने जुन तारा झारेर देखाउँछु, तिम्रै लागि दुनियाँ पछाडि पारेर देखाउँछु। थोपा रगत पनि बगाउँछु मायाको लागि, हृदयमा तिमी छौ प्रीतिको फुल सारेर देखाउँछु। तिमी भन्छौ भने जुन तारा झारेर देखाउँछु, तिम्रै लागि दुनियाँ पछाडि पारेर देखाउँछु। मनैले गाँसेको माया हाम्रो छुट्दैन साथ कहिले, मनैले गाँसेको माया हाम्रो छुट्दैन साथ कहिले, प्रेममा अमर हुन जीवन हारेर देखाउँछु। तिमी भन्छौ भने जुन तारा झारेर देखाउँछु, तिम्रै लागि दुनियाँ पछाडि पारेर देखाउँछु। धन्यवाद सर।
हजुर, निकै सुन्दर गजल यहाँले सुनाउनु भयो सरिताजी, यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि यहाँको यस्तै सृजनाको हामी अपेक्षा गर्छौँ है त। हजुर, सरिता थापा मगर हुनुहुन्थ्यो, उहाँले आफ्नो सृजना सुनाएर गइसक्नु भएको छ। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यतिखेर मेरो हातमा एउटा गजल रहेको छ, डाक्टर घनश्याम परिश्रमीको गजल यहाँमाझ सुनाउने जमर्को गर्दैछु। यतिखेर उहाँका गजलका शेरहरूले भन्छन्, विश्वासको धरोहर ढल्दै र भाँसिँदैछ, विश्वासको धरोहर ढल्दै र भाँसिँदैछ, संस्कार रीत रुँदैछन्, आस्था उदासिँदैछ। बेकार ठान्छ दुनियाँ कर्तव्य बोध तिम्रो, बेकार ठान्छ दुनियाँ कर्तव्य बोध तिम्रो, पाखण्डवादसँग सम्बन्ध गाँसिँदैछ, संस्कार रीत रुँदैछन्, आस्था उदासिँदैछ। हल्ला गरेर मात्रै पुग्छन् फटाहामाथि, हल्ला गरेर मात्रै पुग्छन् फटाहामाथि, भाग्यो इमान्दारी सच्चाइ मासिँदैछ, संस्कार रीत रुँदैछन्, आस्था उदासिँदैछ। हितमा सधैँ महलका हुन्छन् तमाम काम, हितमा सधैँ महलका हुन्छन् तमाम काम, झुपडीहरूको लागि महँगी आकाशिँदैछ, संस्कार रीत रुँदैछन्, आस्था उदासिँदैछ। हामी दरिद्र बन्ने सम्भावना छ बलियो, हामी दरिद्र बन्ने सम्भावना छ बलियो, जे जे छ सम्पदा त्यो प्रतिदिन विनाशिँदैछ, संस्कार रीत रुँदैछन्, आस्था उदासिँदैछ, पाखण्डवादसँग सम्बन्ध गाँसिँदैछ, भागी इमान्दारी सच्चाइ मासिँदैछ, झुपडीहरूको लागि महँगी आकाशिँदैछ, जे जे छ सम्पदा त्यो दिन प्रतिदिन विनाशिँदैछ। हजुर, डाक्टर घनश्याम परिश्रमीको निकै चोटिलो गजल मैले यहाँहरूमा आज सुनाएँ। टेलिफोनमा आफ्नो सृजना लिएर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दाई, उत्तम भेटवाल।
हजुर, उत्तम भेटवालजी, आराम हुनुहुन्छ?
आराम दाई।
अनि के छ साहित्यिक गतिविधि आज के के भए? कता कता भ्याइयो, कता कता भ्याइएन?
आजको गतिविधि, हजुर दाइ, आजको गतिविधि सबै छोडेर यो साहित्यकार खेलकुद समाजको चाहिँ आयोजनामा प्रथम राष्ट्रिय भलिबल आयोजना भएको कार्यक्रम होइन, यो गोङ्गोमा लुनार स्कुलको परिसरमा भएको थियो।
हजुर
त्यसमा अब हामीलाई साथ दिएको हो अथवा के हो थाहा छैन, एकछिन पानीले बिथोले पनि यद्यपि खेल सम्पन्न भयो र विशेष गरेर साहित्यकारहरूले खेल मार्फत चाहिँ फेरि पनि राष्ट्रलाई जोड्ने प्रयास गरेका छन् जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि आज अरू दिनभन्दा पृथक तरिकाले यहाँको दिन भयो।
हस् दाइ,
सधैँ शनिबार यहाँ साहित्यिक जमघटमा जुट्नुहुन्थ्यो, आज चाहिँ नि खेलकुदमा जुट्नुभयो।
हस् दाइ, हो
कस्तो रह्यो आजको खेलकुद कार्यक्रम?
एकदम हार र जित भन्दा पनि सौहार्द रूपमा चाहिँ एक आपसमा खुसी साटासाट बाँडेर गरेर यसरी चाहिँ के अरे जुन एउटा साहित्यकार मित्र मनहरूले चाहिँ यसरी भनौँ न एउटा सन्देश चाहिँ सबैतिर फैलाउन सक्छन् भन्ने एउटा सन्देश चाहिँ हामीले त्यसबाट बाँडेर सबै खुसी साथ हाँसी खुसी हिँड्यो। त्यसमा को हार र जित भन्दा पनि मैत्रीपूर्ण खेल हो, त्यस्तो थियो।
र आज के छ चौथो प्रहरको लागि?
आज एउटा भावना पढ्न खोज्दैछु, खोज्नु छैन अर्को जङ्गबहादुर भन्ने शीर्षक छ। सुरु गरौँ।
सुरु गरौँ।
छ बडो युद्ध यहाँ अधिकारको युद्ध, छ बडो युद्ध यहाँ अधिकारको युद्ध, कुर्सी तानातान उही सरकारको युद्ध। जति लुछे पनि नभरिने पेट बोकेर, जति लुछे पनि नभरिने पेट बोकेर लड्दैछन् गिद्धहरू शिकारको युद्ध। खै कहाँ गए महामुनि कहाँ छन् बुद्ध, खै कहाँ गए महामुनि कहाँ छन् बुद्ध, बन्दकी भो शान्ति चलिरहेछ युद्ध। आमा रुन्छिन् पीडामा अश्रुधारा बगाएर, आमा रुन्छिन् पीडामा अश्रुधारा बगाएर, म सम्झाउँ कसरी हुन्छ गला अवरुद्ध, म सम्झाउँ कसरी हुन्छ गला अवरुद्ध। कहाँ छैन मिसावट खै के चाहिँ छ शुद्ध, कहाँ छैन मिसावट खै के चाहिँ छ शुद्ध, म झेलिरहेछु अहो विषको महायुद्ध। साग सब्जी फलफुल ढुक्कसँग खान सक्ने, साग सब्जी फलफुल ढुक्कसँग खान सक्ने, उठाइएन विषय कहिल्यै बनेन मुख्य मुद्दा, उठाइएन विषय कहिल्यै बनेन मुख्य मुद्दा। नबनौ भो अराजक व्यर्थ नबनौ म क्रुद्ध, नबनौ भो अराजक व्यर्थ नबनौ म क्रुद्ध, शान्ति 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 गर्नु छैन युद्ध। यो देश बनाउने जिम्मा हाम्रै काँधमाथि छ, यो देश बनाउने जिम्मा हाम्रै काँधमाथि छ। खोज्नु छैन जङ्गबहादुर न त कोही जुद्ध, खोज्नु छैन जङ्गबहादुर न त कोही जुद्ध। हजुर दाइ।
हजुर, निकै सुन्दर कविता यहाँले सुनाउनु भयो उत्तमजी।
हजुर दाइ, धन्यवाद। वास्तवमा यो मुक्तकको शैलीमा छ तर कविता नै हो।
हजुर, मुक्तक अलि छोटो हुनु पऱ्यो, 4 लाइनभित्र अटाउन सकियो भने मुक्तक, त्यहाँभन्दा तल गयो भने त अरू अरू नै भन्दै जान्छ होइन।
हजुर हजुर,
हुन्छ, यहाँलाई यो सृजनाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ।
उत्तम भेटवाल हुनुहुन्थ्यो। चौथो प्रहरमा उहाँले आफ्नो सृजना सुनाएर गइसक्नु भएको छ। चौथो प्रहरमा यहाँहरूले पनि यसरी नै आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र, तपाईँका लागि छुट्याइएका टेलिफोन नम्बरहरू हुन् यी। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर तपाईँसँग रहेका सृजनाहरू तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु या यस्तै यस्तै सृजना सुनाउन सक्नुहुन्छ। टेलिफोनमा कोही मित्र हुनुहुन्छ तर हुनुहुन्न, उहाँ बाहिरिसक्नु भएको छ। चौथो प्रहर यहाँहरूले आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। चौथो प्रहरलाई यहाँहरूले युट्युबमा सुन्नको लागि युट्युबको सर्च बक्समा यहाँहरूले चौथो प्रहर युनिकोड अथवा रोमनमा टाइप गरेर सर्च गर्नुभयो भने तपाईँले विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू त्यहाँ भेट्नुहुन्छ र तपाईँलाई मन परेको दिनको प्रस्तुति यहाँहरूले आफ्नो अनुकूल ठाउँ अनुकूल समयमा सुन्न सक्नुहुन्छ। इन्टरनेटको पहुँच पनि यहाँको हुनु पर्यो। र चौथो प्रहरमा यहाँहरूले विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट हामीलाई सृजना पठाउन सक्नुहुन्छ। तपाईँ टेलिफोन गर्न सहज मान्नुहुन्न, टेलिफोन गर्न तपाईँलाई उपयुक्त छैन भने तपाईँले हामीलाई विभिन्न माध्यम प्रयोग गरेर आफ्ना सृजना पठाउन सक्नुहुन्छ। हुलाक मार्फत पनि यहाँहरूले सृजना पठाउन सक्नुहुन्छ। अचेल हुलाक निकै बिरानो भएको छ, तर हुलाक सेवा पनि तपाईँले लिन सक्नुहुन्छ। पोस्ट बक्स नम्बर 2399 8मा पत्रचार गर्नुभयो भने तपाईँको सृजना हामी समक्ष आइपुग्छ। त्यसै गरी तपाईँले इमेल मार्फत पनि तपाईँका सृजना हामी समक्ष पठाउन सक्नुहुन्छ। तपाईँले इमेल पठाउँदाखेरि इमेल ठेगाना रहेको छ harirampaudel@gmail.com। यो इमेलमा तपाईँले इमेल पठाउनु भयो भने तपाईँको इमेल मार्फत तपाईँको सृजना हामी समक्ष आइपुग्छ। त्यसै गरी चौथो प्रहरको फेसबुक पेज पनि खुलिसकेको छ। फेसबुकको सर्च बक्समा तपाईँले चौथो प्रहर युनिकोडमा अथवा रोमनमा टाइप गर्नुभयो भने त्यहाँ चौथो प्रहरको पेज भेट्नुहुन्छ। उक्त पेजलाई लाइक गरेर पनि तपाईँले आफ्नो सृजना त्यहाँ मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले मेरो फेसबुकको इनबक्समा पनि आफ्ना सृजना पठाउन सक्नुहुन्छ। यी विभिन्न माध्यमहरू तपाईँको लागि हामीले छुट्याएका छौँ। तपाईँको सृजना हामी समक्ष पठाउनको लागि जुनसुकै माध्यमबाट पठाइएका भए पनि हामी समक्ष आइपुगेको सृजना हामी यहाँहरूलाई यसरी नै चौथो प्रहर मार्फत सुनाउनेछौँ। आजको लागि चौथो प्रहरको हामी अन्तिममा आइपुगेका छौँ। आजको लागि टेलिफोन लिन अब हामी असमर्थ छौँ। चौथो प्रहरमा एउटा सुमधुर गजल यहाँहरूले सुनिरहनु भएको छ। पृष्ठभूमिमा प्रमोद खरेलद्वारा स्वरबद्ध यो सुमधुर गजललाई सङ्गीतबद्ध गर्नुभएको हो केशव पौडेलले, लिपिबद्ध गर्नुभएको छ भगवती बस्नेतले। यो सुमधुर गजल तपाईँका लागि र यो गजलको साथसाथै आजको लागि भने चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
तडपी तडपी बिते सबै बाँच्ने प्रहर आखिरीमा, बाँच्ने प्रहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, हो जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, जुनेली ती रातैभरि, जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, कठाङ्ग्रिँदै कति बसे। शीत बनी टल्पलाई, शीत बनी टल्पलाई काटे कहर आखिरीमा, काटे कहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। तन दिए मन दिए जीवन दिए तिमीलाई, तन दिए मन दिए जीवन दिए तिमीलाई, तन दिए मन दिए, तन दिए मन दिए, जीवन दिए तिमीलाई, जीवन दिए तिमीलाई। प्रेमको त्यो प्याला पनि, प्रेमको त्यो प्याला पनि भयो जहर आखिरीमा, भयो जहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। मिठो चाह देखाइरह्यो आशै आशमा बाँचिरहे, मिठो चाह देखाइरह्यो आशै आशमा बाँचिरहे, मिठो चाह देखाइरह्यो, मिठो चाह देखाइरह्यो आशै आशमा बाँचिरहे, आशै आशमा बाँचिरहे। मझधारमै छोडी मलाई, मझधारमै छोडी मलाई तार्यो नहर आखिरीमा, तर्यो नहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर